नमस्कार सबैमा, आज म तपाईहरुलाई लोकसेवा आयोगले प्रकाशन गरेको आफ्नो वार्षिक कार्यतालिका 81-82 को अनुसार नेपाल आर्मीको फर्म कहिले खुल्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। धेरै साथीहरू नेपाल आर्मीको फर्म कहिले खुल्छ भनेर पर्खाइमा हुनुहुन्छ। आजको यस भिडियोमा तपाईले नेपाल आर्मीको फर्म कहिले खुल्छ, लिखित इक्जाम कहिले हुन्छ अनि त्यसको नतिजा कहिले प्रकाशन हुन्छ भन्ने कुरा सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो लोकसेवा आयोगले प्रकाशन गरेको आफ्नो वार्षिक कार्यतालिका हो। यसै कार्यतालिकाको अनुसार तपाईहरुले नेपाली सेना अथवा अन्य सुरक्षा निकायको भ्याकेन्सीहरू कहिले खुल्छ भनेर थाहा पाउन सक्नुहुनेछ। विशेष गरी आज हामी नेपाली सेनाको फर्म कहिले खुल्छ, त्यसको लिखित परीक्षा कहिले हुन्छ अनि त्यसको नतिजा सार्वजनिक कहिले हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा सुरुमा रहेको छ अधिकृत क्याडेट। अधिकृत क्याडेटको फर्म भने साउन अथवा भदौमा खुल्नेछ। त्यसको लिखित परीक्षा भनेको कार्तिक अथवा मङ्सिरमा हुन्छ भने नतिजा प्रकाशन भने पुस अथवा माघमा हुन्छ। त्यस पछाडि रहेको छ पदिक तथा बिल्लादार अधिकृत क्याडेट। त्यसको पनि फर्म भने कार्तिक अथवा मङ्सिरमा खुल्नेछ अनि लिखित परीक्षा भने पुसतिर हुन्छ भने त्यसको नतिजा सार्वजनिक भने माघ अथवा फागुनमा हुनेछ। त्यस पछाडि रहेको छ प्राड प्राविधिक हवाई विविध सेवा अधिकृत। यसको फर्म भने असोज अथवा कार्तिकमा खुल्नेछ भने लिखित परीक्षा भने पुस अथवा माघमा हुनेछ अनि नतिजा सार्वजनिक भने फागुन अथवा चैतमा हुनेछ। अर्को रहेको छ सैन्य तथा विभिन्न ट्रेडका फलवर्स प्रथम पटक भनेर। सैन्यको भ्याकेन्सी भने असोज अथवा कार्तिकमा खुल्नेछ। त्यसको लिखित परीक्षा भने मङ्सिर अथवा पुसमा हुनेछ भने नतिजा सार्वजनिक पुस अथवा माघमा हुनेछ। त्यस पछाडि रहेको छ प्राड प्राविधिक हवाई विविध सेवाका पादिक। त्यसको भ्याकेन्सी भने कार्तिक अथवा मङ्सिरमा खुल्नेछ भने लिखित परीक्षा माघ अथवा फागुनमा हुनेछ अनि त्यसको नतिजा प्रकाशन भने चैत अथवा वैशाखमा हुनेछ। त्यस पछाडि फेरि रहेको छ सैन्य दोस्रो पटक भनेर। सैन्य दोस्रो पटकको भ्याकेन्सी भने फागुन अथवा चैतमा खुल्नेछ। लिखित परीक्षा वैशाख अथवा जेठमा हुन्छ अनि नतिजा सार्वजनिक भने जेठ अथवा असारमा हुनेछ। त्यसपछाडि फेरि पनि प्राड प्राविधिक हवाई विविध सेवाका पादिक भनेर दोस्रो पटक भ्याकेन्सी खुलाइएको छ। यसको भ्याकेन्सी भने फागुन अथवा चैतमा खुलाइनेछ भने लिखित परीक्षा सञ्चालन वैशाख अथवा जेठमा हुनेछ अनि लिखित परीक्षाको नतिजा भने जेठ अथवा असारमा आउनेछ। यदि तपाई अन्य सुरक्षा निकायको भ्याकेन्सी कहिले खुल्छ भनेर हेर्न चाहनुहुन्छ भने लोकसेवा आयोगले प्रकाशन गरेको आफ्नो वार्षिक कार्यतालिकामा सजिलैसँग हेर्न सक्नुहुनेछ। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस च्यानलमा विभिन्न भ्याकेन्सीहरू कहिले खुल्छ त्यसका साथसाथै नेपाल आर्मी, नेपाल प्रहरी, एपिएफ अनि अनुसन्धान आयोगमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसनहरूको बारेमा पनि डिस्कस गर्नेछौँ।